आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।
नमस्कार मेरो समादरणीय मित्र, तपाईको मुहारमा कान्ति र मनमा शान्ति सदैव रहिरहोस्, यही शुभेच्छा प्रकट गर्दै नयाँ शीर्षकको नयाँ भिडियो बोकेर आइपुगेको छु। पूर्णिमा व्रतमा के खाने के नखाने, सम्पूर्ण पूजा विधिसहित पूर्णिमा व्रतको विधिसहित आज म तपाईलाई यो भिडियोमा जानकारी दिन लागिरहेको छु। यो पूर्णिमा व्रत बस्दा कसरी बस्ने, के खाने के नखाने र कसरी यो व्रत गर्ने अथवा पूजा गर्ने, यस विषयमा म तपाईलाई यो भिडियोमा सिकाउनेछु। आज हामीले चर्चा गर्दैछौँ कि पूर्णिमाको व्रतको विषयमा, हैन। पूर्णिमा व्रतले तपाईको जीवनमा कस्तो खालको सौभाग्य प्राप्त हुन्छ त, कस्तो खालको परिवर्तन ल्याउँछ त। पूर्णिमाको दिन चन्द्रमा आफ्नो पुरै गोलाकार आकारमा हुन्छ र अत्यन्त राम्रो पनि देखिन्छ। रात्रिको समय पूर्ण चन्द्र लागेको रात आफैमा हेरौँ हेरौँ लाग्ने, कस्तो एकदमै मनोमोहक बनाइदिन्छ वातावरण पनि, हैन। यो पूर्णिमा भनेको यस्तो दिन हो कि माता लक्ष्मी साक्षात यस धरतीमा आउँछिन् र यस्तो पनि भनिन्छ कि पूर्णिमाको व्रत गर्नाले शिवजी पनि अत्यन्त खुसी हुन्छन् र तपाईले यो व्रत गर्नाले तपाईको मातासँग पनि सम्बन्ध सुमधुर हुन्छ भन्ने मान्यता रहेको छ। भनेको तपाईको आफ्नो जन्मदातासँग र लक्ष्मी मातासँग पनि तपाईको सम्बन्ध राम्रो हुन्छ। जन्मदातासँग सम्बन्ध राम्रो हुनु भनेको परिवारमा सम्बन्ध राम्रो हुनुभयो, त्यसले एक्लै एउटा बेग्लै खालको आनन्दको अनुभूति दिने भयो। अर्को माता लक्ष्मीसँग सम्बन्ध राम्रो हुनु भनेको तपाईका सौभाग्यका दिनहरू सुरु हुनु हो। तपाईको मानसिक चिन्तालाई कम गर्छ यसले। विष्णु भगवानलाई पनि प्रिय लाग्छ रे पूर्णिमाको दिन। पूर्णिमा व्रत एउटा यस्तो व्रत हो कि मानव जीवनमा पूर्णिमाको व्रत लिने मान्छेले सम्पूर्ण सुख भोग प्राप्त गर्न सक्छ। चन्द्रमा भनेको माताको सूचक मानिन्छ कि मेरो समादरणीय मित्र, मनको कारक पनि हो यो। चन्द्रमा कर्कट राशिको स्वभाव पनि हो। चन्द्रमाले तपाईको स्मरण शक्ति या त एकदमै धेरै बढ्न सक्छ या त एकदमै कमजोर पनि हुन सक्छ चन्द्रमाको कारणले गर्दा। तपाईले कतै देख्नुभएको होला कुनै बच्चा बच्चीले एकदमै धेरै पढ्छन् र पनि दिमागमा केही कुरा घुस्दैन र बल्ल तल्ल याद गरे भने पनि एक घन्टापछि फेरि सबै बिर्सन्छ। अब तपाईले उमेरले गर्दा पनि हो यो बिर्सने बानी भन्नुहोला। मैले बुढेसकालमा बिर्सिने बानीको कुरा गरेको होइन। बच्चा बच्ची भर्खरै जसको स्मरण शक्ति एकदमै तेजिलो हुन्छ ती बच्चा बच्चीहरूको कुरा गरिरहेको छु। भर्खरैको मान्छेमा पनि यस्तो समस्या प्रशस्तै देख्न पाइन्छ मेरो समादरणीय मित्र। यो पनि तपाईको चन्द्रमा कमजोर भएको मुख्य सङ्केत हो। मैले अघि भने नि, चन्द्रमाकै कारण मान्छेको दिमाग एकदमै कम हुन्छ र चन्द्रमाकै कारण एकदमै दिमाग बढी हुन्छ। बुझ्नुभयो नि तपाईँले किन भनेको भने चन्द्रमा कमजोर भयो भने तपाईँले कुनै कुरा याद गर्नै सक्नुहुन्न, हैन, एकदमै चाँडो बिर्सने बानी हुन्छ। अब चन्द्रमा बलियो छ भने फेरि तपाईँलाई एकचोटि भनेपछि पुग्ने खालको हुन्छ कि यस्तो हुन्छ। यदि व्यक्ति पटक पटक डिप्रेसनको शिकार हुन्छ, आत्महत्या गर्ने सम्म सोच्छ उसले र उसलाई सधैँ म एक्लो छु भन्ने कुराको फिल मात्रै हुन्छ, महसुस मात्रै हुन्छ र जति बेला पनि रुन मन लाग्ने, कुनै घटना सुनेपछि त्यही घटनाले 2-3 दिनसम्म उसको मनमा एक खालको पीडा दिने, छटपटाहट दिइरहने, हैन, त्यही कुरा मात्रै म उसको मनमा रहिरहने, यस्तो लक्षण देखियो भने बुझ्नुहोस् तपाईँको चन्द्रमा एकदमै खराब छ। सजिलो गरी भनौँ, योभन्दा पनि बुझ्ने गरी भन्छु म। तपाईँ कतै जाँदै हुनुहुन्छ, बिहान उठेर अफिस जाँदै हुनुहुन्छ, ढोका लाउनु भयो, निस्किनु भयो, ओहो जुत्ता लाएर बाहिर निस्किनु भयो, ओहो मैले ढोका लाएँ कि लाएन भनेर फेरि तालचा छाम्न आउने, होइन। अब तपाईँले आँखामा टाउ के चस्मा लाउनु भएको छ, ओ चस्मा लाएँ कि लाएन भनेर यसरी छाम्ने, हैन। झोलामा अघि भर्खरै टिफिन हाल्नु भएको छ, टिफिन हालेँ कि हालिनँ, मोबाइल हालेँ कि हालेन भनेर फेरि उत्तिखेर चेक गर्न मन लाग्ने, यस्तो हुन्छ नि, उत्तिखेरको उत्तिखेर बिर्सने बानी, यो चन्द्रमा खराब भएको कारणले हो है। कुण्डली चाहिँ राम्रो ज्योतिषलाई देखाएर यदि मात्रै थाहा पाउन सकिन्छ चन्द्रमा कमजोर छ कि के छ भने कुण्डली परीक्षण नै गर्नुपर्छ यसको लागि, होइन। अब यदि तपाईँले कुण्डली राम्रो ज्योतिषलाई देखाएर चन्द्रमा तपाईँको कमजोर छ भने तपाईँले के के गर्नुपर्छ, आज म यो विषयमा पनि तपाईँलाई जानकारी दिन्छु, ध्यान दिनुहोला। उपाय के छ त? शास्त्रमा भनेको के छ भने हरेक पूर्णिमाको दिन पिपलको बोटमा महालक्ष्मीको आगमन हुन्छ। यो वाक्य फेरि सुन्नुहोस् है। हरेक पूर्णिमाको दिन पिपलको वृक्षमा महालक्ष्मीको आगमन हुन्छ। तपाईँ बिहानै उठेर आफू नुहाई धुवाई गर्नुहोस्, साफसफाई गर्नुहोस्, हैन, सरसफाई गरेर सफा वस्त्र धारण गरेर नुहाई धुवाई गरेर, हैन, सफा वस्त्र पहिरेपछि पिपलको बोटमुनि केही तपाईँ त्यहाँ जानुहोस् र मिठो जल अर्पण गर्नुहोस्, शुद्ध जल अर्पण गर्नुहोस्। जलमा कुनै मिठो चिज अर्पण गरिदिनुहोस्, चिनी हाल्नुहोस्, सक्खर हाल्नुहोस्, कुनै चिज मिठो चिज त्यो जलमा हाल्नुहोस् र तपाईँले अर्पण गरिदिनुहोस्। सफल दाम्पत्यको अथवा सफल दाम्पत्य जीवनको पति अथवा पत्नी जसले भए पनि पूर्णिमाको दिन चन्द्रमालाई काँचो दुधको अर्घ दिनुभयो भने पनि बहुत राम्रो उपलब्धि हुन्छ। तपाईँको जीवनमा प्रेम मधुरता बढ्छ। यो श्रीमान श्रीमतीले जसले गरे पनि हुन्छ। यो पूर्णिमाको दिन चन्द्रमालाई काँचो दुध चढाउनु पनि एकदमै राम्रो मानिन्छ, हैन। श्रीमान श्रीमतीको सम्बन्धमा एकदमै मधुरता बढाएर ल्याउँछ यसले। र सधैँ झगडा मात्रै हुन्छ, एकअर्काप्रति आकर्षण नै छैन, एकले अर्काको कुनै प्रभाव नै छैन, अथवा दुवैजनालाई नै धेरै तनाव उत्पन्न भइरहेको छ भने पनि तपाईँले यो नबिर्सी गर्नुहोस्। के गर्ने भन्ने विषयमा मैले बताएँ। यो काँचो दुध अर्पण गर्ने काम एकदमै महत्त्वपूर्ण हो। तपाईँले यसरी गर्न सक्नुहुन्छ। चन्द्रमाका 8 राशि हुन्छन्, तिनीहरू एकदमै शुभ स्थितिमा हुन्छन्, जसमध्ये शुभ ग्रह शुक्र, बुध, बृहस्पतिलाई मानिन्छ। यो योगले मान्छेको जीवनमा खुसी, ऐश्वर्य, एकदमै धेरै विलासी वस्तुको प्राप्ति गराउँछ यसले, हैन, र शत्रुमाथि विजय प्राप्त गराउँछ है। लगायत स्वास्थ्यमा पनि कहिले कुनै खालको हानि नोक्सानी हुँदैन। लामो आयुका लागि एकदमै ठुलो र महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्ने गर्छ। लामो आयु बनाउँछ भन्न खोजेको मेरो समाधानी मित्र। अब पूर्णिमा व्रतको विधि, मैले अगाडि व्रतको कुरा गर्ने, कसरी व्रत बस्ने, के गर्ने के नगर्ने भन्ने विषयमा बताउँछु भन्ने, फेरि अरू अरू कुरा गऱ्यो भन्नु होला। म अब बताउँछु पूर्णिमाको व्रत विधि है। हिन्दू पञ्चाङ्गका अनुसार पूर्णिमा भनेको शुक्ल पक्षको अन्तिम 15औं तिथिमा पूर्णिमा पर्छ। यो दिन चन्द्रमा आकाशमा पूर्ण रूपमा देखिन्छ, पूर्ण गोलाकार रूपमा हुन्छ र यो दिन हिन्दू धर्ममा अत्यन्त महत्त्वले भनिएको छ कि हाम्रो धर्मशास्त्रमा अत्यन्तै महत्त्वपूर्ण रूपमा व्याख्या गरेको छ कि जो व्यक्ति पूर्णिमा अर्थात् चन्द्रमाको पूजा गर्छ उसको घरमा कहिल्यै पनि पीर चिन्ता आउँदैन। पूर्णिमाको व्रत जो व्यक्तिले गर्छ त्यसले अत्यन्त सुख भोग प्राप्त गर्छ। तपाईँ जीवनमा आफ्नो यो सांसारिक सुख भोग प्राप्त गर्न चाहने मान्छेले चन्द्रमाको व्रत बस्नुहोस्, चन्द्रमाको पूजा गर्नुहोस्। चन्द्रमा र शिवको सम्बन्ध एकदमै घनिष्ठ मानिन्छ मेरो समाधानी मित्र। तपाईँलाई प्रष्ट रूपमा एउटा उदाहरण दिउँ। भगवान शिवले चन्द्रमालाई आफ्नो जटामा धारण गरेका छन्। यसकारण हामीले पूर्णिमाको साँझमा चन्द्रमाको पूजा गर्छौँ भने है, यो अब पूर्णिमा जुन पूर्ण गोलाकार चन्द्रमा देखिने साँझ हुन्छ नि, त्यो साँझमा हामी चन्द्रमाको पूजा गर्छौँ भने त्यही दिन भनेको पूर्णिमाको दिन बिहान चाहिँ भगवान शिवको पूजा गर्नु अत्यन्तै जरुरी हुन्छ। यसो गर्नाले तपाईँले चाहेको फल पनि एकदमै छिटो प्राप्त गर्न सक्नुहुन्छ भने यदि शिवलिङ्ग तपाईँको घरमा छ भने पूर्णिमाको दिन शिवलिङ्गमा गङ्गाजल जरुर अर्पण गर्नुहोला। बुझ्नुभयो नि? नबिर्सिकन तपाईँले पूर्णिमाको व्रत बस्दाको दिन, पूर्णिमाको व्रत उपवास बस्दाको दिन, पूजा आराधना गर्दाको दिन साँझमा तपाईँ पूर्णिमाको व्रत उपवास गर्नुहुन्छ अथवा पूजा गर्नुहुन्छ भने बिहानै तपाईँले शिवलिङ्गमा जल अर्पण गर्नुहोस्, सेतो फुल चढाउनुहोस् र सेतो अक्षता पनि अर्पण गर्नुहोला। चन्द्रमालाई स्त्री ग्रह पनि मानिन्छ मेरो समाधानी मित्र। वैदिक शास्त्रमा यो कुरा भनेको छ। त्यसैले पार्वतीको प्रतीक पनि भन्ने गरिन्छ यसलाई। त्यसैले शिव पूजा गर्दा पार्वतीको पूजा पनि गर्न नबिर्सनुहोला भन्न खोजेको। अत्यन्तै शुभ फल प्राप्त हुन्छ यस्तो गर्दा। यसपछि तपाईँले दिनभरि भोजन गर्नु हुँदैन। धेरै गाह्रो भयो भने तपाईँले फलफुल खान सक्नुहुन्छ, तर नुन बिर्सेर पनि नखानुहोला। अब तपाईँ पूर्णिमाको साँझको पूजा गर्दै हुनुहुन्छ, पूर्णिमा पूर्ण चन्द्रमाको व्रत उपवास बस्दै हुनुहुन्छ, पूजा आराधना गर्दै हुनुहुन्छ भने बिहानैबाट तपाईँ चोखो नृत्य गरेर हैन शिवजीको शिवलिङ्गमा तपाईँले बिहानै गङ्गा जल अर्पण गर्नुभयो, जल अर्पण गर्नुभयो हैन, सेतो फुल सेतो अक्षता चढाउनु भयो हैन। त्यसपछि दिउँसभरि तपाईँ केही खानु भएन हैन, गाह्रो भयो, एकदमै गाह्रो भयो भने पनि तपाईँले फलफुल मात्रै खानुभयो, नुन तेल चाहिँ खानु भएन हैन। र साँझ परेपछि, अब साँझ परेपछि चन्द्रमाको पूजा गरेर चन्द्रमालाई अर्घ दिएर मात्र भोजन ग्रहण गर्नुपर्छ। चन्द्रमालाई अर्घ नदिइकन तपाईँले भोजन गर्न पाउनुहुन्न र बिहान शिवलिङ्गमा जल नचढाइकन तपाईँले व्रत प्रारम्भ गर्न पाउनुहुन्न। यति कुरा ध्यान राख्नुहोस्। अब साँझ पर्यो, पूजा सकेर खाना खान्छु भन्ने नसोच्नुहोला।
चन्द्रमालाई हेरेर, चन्द्रमालाई अर्घ दिएर मात्र तपाईले केही खान सक्नुहुन्छ। र 15 मिनटसम्म चन्द्रमालाई हेर्नुहोस्। यदि तपाईँ चन्द्रमाको व्रत बस्दै हुनुहुन्छ, पुर्णिमाको व्रत बस्नु भएको छ भने तपाईले 15 मिनटसम्म चन्द्रमालाई हेरेर ओम नमः शिवायको जप गर्न नबिर्सनुहोला। यो पूर्णिमा व्रत बस्दाखेरि फेरि एकपटक म दोहोऱ्याउँछु, बिहानबाट तपाईले चोखो नृत्य गर्नुभयो हैन, शिवलिङ्गमा तपाईले गङ्गा जल चढाउनुभयो, जल अर्पण गर्नुभयो, सेतो फुल सेतो अक्षता चढाउनुभयो, दिनभरि निराहार बस्नुभयो, बहुत गाह्रो भयो भने फलफुल मात्रै खानुभयो हैन, चोखो नृत्य गर्नुभयो। साँझ अब तपाईँ साँझ परेपछि तपाईले के गर्नुभयो भने अब चन्द्रमा जब तपाईले आकाशमा देख्नुहुन्छ, पूर्ण चन्द्रमालाई तपाईले अर्घ दिनुहोस्, अर्घ दिनुहोस्। अर्घ दिइसकेपछि तपाईले चन्द्रमालाई हेरेर 15 मिनटसम्म ओम नमः शिवायको मन्त्र जप्नुहोस्। अब दिनभरि तपाईले केही नखाई बस्न सक्नुहुन्न भने, सक्नुहुन्छ भने त झन् अति नै उत्तम भइहाल्यो। अब यदि औषधि खानुपर्छ भने तपाईले सेतो खानेकुरा खानुहोस्, फलफुल खाँदा पनि सेतो फलफुल खानु राम्रो हुन्छ। जस्तै दुधबाट बनेको शुद्ध मिठाई, साबुदाना खान सक्नुभयो होइन, सेतो वस्त्र धारण गर्न सक्नुभयो। यस्तो सेतो चिज खानु, सेतो वस्त्र धारण गर्नु चाहिँ एकदमै उत्तम मानिन्छ। पूर्णिमामा अब विवाह वा अन्य माङ्गलिक काम गर्नु पनि एकदमै शुभ मानिन्छ मेरो समादरणीय मित्र। यदि व्यक्तिले पुरै एक वर्षसम्म पूर्णिमा व्रत गर्न सक्दैन भने तपाईले कार्तिक शुक्ल पूर्णिमाको व्रत अवश्य गर्नुहोला। अब जस्तो तपाईले वर्षभरिका पूर्णिमाको व्रत बस्न सक्नुहुन्न भने यो कार्तिक शुक्ल मासको पूर्णिमाको व्रत चाहिँ अनिवार्य गर्नुहोला। यति गर्नाले पनि तपाईले पुरा फल प्राप्त गर्न सक्नुहुन्छ। यति कामहरू गर्नुभयो भने अवश्य पनि तपाईलाई लाभ मिल्नेछ, तर पूर्ण निष्ठाका साथ तपाईले गर्नुपर्ने हुन्छ। एउटा कार्तिक पूर्णिमाले पनि तपाईलाई एक वर्षभरिको पूर्णिमा जत्तिकै फल दिन्छ, फल प्राप्त हुन्छ तपाईलाई। पूर्णिमाको व्रत गर्ने स्त्रीले आजीवन सौभाग्य प्राप्त गर्न सक्छन् र सौभाग्यवती हुने वरदान पनि प्राप्त गर्न सक्छन्। जुन व्यक्तिको चन्द्रमा कमजोर छ त्यो व्यक्तिले पूर्णिमाको व्रत अवश्य गर्नुहोला। तपाईको चन्द्रमा कमजोर, तपाईको कुण्डलीमा तपाईको चन्द्रमा कमजोर देखियो भने पूर्णिमाको व्रत अवश्य पनि गर्नुहोस्। सक्नुहुन्छ भने एक वर्षभरिका पूर्णिमाको व्रत बस्नुहोस्, सक्नुहुन्न भने पनि कार्तिक शुक्ल मासको पूर्णिमा व्रत अवश्यमेव गर्नुहोला। तपाईलाई लाभ मिल्नेछ, तपाई राम्रो हुनेछ। तपाईको राम्रो र सुनियोजित भविष्यका लागि यो उपाय अति नै काम लाग्छ। कस्तो लाग्यो आजको सन्दर्भ? यहीँ सकिन्छ। तपाईका कुनै प्रतिक्रियाहरू भए कमेन्ट बक्समा लेख्नुहोला। छुट्टै अनुमति पाऊँ। जय होस्।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।